नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार वैशाख 30 गते 2083 साल। आज भने बजारमा 4.15 अङ्कको गिरावट देखिएको छ र बजार 2740.25 बिन्दुमा रोकिएको छ। हिजो एकदमै एग्रेसिभ फल थियो भने आज गिरावट अलिकति साम्य भएको अवस्था छ अथवा इन्ट्राडेमा सुरुमा गिरावट भए तापनि लगभग 12:30 बजेपछि एक प्रकारको रिभर्सलको सङ्केत दिँदै क्लोजिङ दिएको अवस्था छ। अब यसलाई हामीले कसरी बुझ्ने, यो के किन्ने अवसरको रूपमा यसलाई लिन सकिन्छ सकिँदैन? आजको जुन ह्यामर क्यान्डल फर्मेसन भएको छ, लोवर रिजेक्सन क्यान्डल फर्मेसन भएको छ, यो रिभर्सल इन्डिकेसन हो कि होइन? अथवा ल ठिक छ, यसलाई हामीले अलिकति सकारात्मक बुझ्ने हो भने ल ठिक छ, अगाडि गाडी हेर्दाखेरि राम्रो छ, इन्जिन त फेरि उही छ नि पारा त। आज भोल्युम त जम्मा 3 अर्ब पनि टच गरेको अवस्था छैन, 2 अर्ब 80 करोडको मात्रै आज टर्नओभर छ भने अहिले के बुझ्ने? अहिले वेट एन्ड वाचमा बस्ने कि होइन, अलिअलि पार्सियल इन्ट्री गर्ने कि होइन, बेचेर निस्किने पो अवसर हो कि के हो त, के इन्डिकेट गर्दैछ बजारले, त्यो हामी डिटेलमा चर्चा गर्छौँ। हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो अवस्था छ त्यो पनि हामी सबै चर्चा गरिहाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरिहालौँ। आज एकदमै न्यून कारोबार रकमको कारोबार भएको छ, 2 अर्ब 80 करोड मात्रै र 56 लाख किता सेयर कारोबार भएका छन्। 82वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एएचएल भयो, एसवाई प्यानल, एसपिएल, साहस, बिएनएल यी कम्पनीमा पोजिटिभ अथवा स्लाइटली वृद्धि भएको छ भने 176वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि डिएलबिएस, झापा, आरएलइएल, आरबिसिएल, एसआइपिडी यी कम्पनीमा सर्वाधिक फल छ र 12वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरको हिसाबले हेर्ने हो भने एसवाई प्यानल, रिडी, साहस, एसओएचएल, आरएसएमएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट एनएचपिसी, रिडी, एकेजेसिएल, एसवाई प्यानल र एचडिएसपिसी भयो भने ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबमा पिसिआइएलको आज सर्वाधिक ट्रान्ज्याक्सन र सर्वाधिक अर्डर म्याचिङ भएको छ। त्यसै गरी एसवाई प्यानल, एसओएचएल, एचएफआइएन र एसआइपिडी लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरूको है बाहुल्यता देख्न सक्छौँ। भनेको लगानीकर्ताहरू अलिकति झुम्मिएको अवस्था अथवा एकदमै म्यासिभली होइन कारोबार भइरहेको अवस्था चाहिँ हामीले यो स्टकहरूमा देख्न सकिन्छ। लगभग 42,000 ट्रान्ज्याक्सन भएको छ भने 339वटा स्टकको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने 47.5 खर्बको हाम्रो ब्रेकआउट, लगभग 47.5 48 खर्बको ब्रेकआउट चाहिन्छ हामीलाई। तर अहिले हामी 46.5 खर्बमा छौँ भने चाहिँ 1 खर्बले मार्केट क्यापिटलाइजेसन चाहिँ अलिकति कमजोर इन्डिकेसन पनि गरिरहेको छ र टर्नओभरले त एकदमै कमजोर, अहिलेको त अब स्ट्रेन्थ नै छैन बजारमा होइन। र अर्को अब डे टु डे स्ट्रेन्थ नभए तापनि होइन ओभरअल बजारको स्ट्रेन्थ चाहिँ हेर्ने भने बजारको स्ट्रेन्थ पनि कमजोर नै छ। अलिकति माथि जाने तर 2730 40ले रिजेक्ट गर्ने, तलतिर झरिहाल्ने त्यो क्रम चाहिँ जारी रहेको छ। यो तोड्नु पऱ्यो बजारले। अब अहिलेको लागि हाम्रो मेजर रेसिस्टेन्स, यो ट्रेन्ड रेसिस्टेन्स भनेको अराउन्ड यो 2750को एरिया हो। यसलाई विथ भोल्युम ब्रेकआउटतिर माथितिर जान्छ भने यस हामी 2800सम्मको टार्गेट राख्न सक्छौँ। पहिलो टार्गेट 2820को एरिया ब्रेकआउट भइसकेपछि बल्ल हामीले 2900 अब त्योभन्दा माथिको हेर्ने हो। तर जबसम्म बजार यही एरियामा झुम्मिन्छ तबसम्म चाहिँ वेट एन्ड वाचकै अवस्था हो। आजको जस्तो क्यान्डललाई हेरेर हामीले रिभर्सल भनेर इन्ट्री गरिहाल्न मिल्दैन, किनभने बजारमा स्ट्रेन्थ छैन। एकदमै राम्रो भोल्युमसँग एकुमुलेट भएको भए होइन अब त्यो फरक कुरा हुन्थ्यो कि, तर अहिले भोल्युम नै नभएको रिजनले गर्दाखेरि हल्का माथि गएछ भने पनि यो एरियाको सप्लाई पचाउने डिमान्ड क्रिएट हुनु त पऱ्यो नि त, त्यो डिमान्डै छैन अहिले बजारमा, त्यसरी बुझ्न पऱ्यो। अझै अब नेप्सेलाई पनि अब अन्तर्राष्ट्रिय स्तरको बनाउने, यो चोर बजार हुनबाट जोगाउने के के भन्ने आर्टिकलहरू देखिरहेको थिएँ मैले होइन। यो सीमित माफियाहरूको हातबाट चाहिँ बजारलाई निकाल्ने, त्यसको लागि त केही न केही एक्सन हुन्छ। त्यो एक्सन भनेको त अब जसले गेम खेलाइरहेको थियो उसलाई त हटाउनु पऱ्यो नि त। गेम अब एकदमै होइन अब करेक्ट वेमा अगाडि लाने हो भने त्यसले गर्दाखेरि त जुन तरिकाको अलिकति 3-4 जना व्यवसायी समात्दा त यहाँ अहिले हालत बजारको यस्तो छ होइन, लगभग 70-75% टर्नओभर ड्राई भएको अवस्था छ भने अझै सरकार आक्रामक रूपमा अगाडि बढ्छ भने के हुन सक्ला है, त्यतातिर पनि हामीले अलिकति ध्यान दिन चाहिँ पर्नेछ। अब हेरौँ के हुन्छ, तर अहिले बजारमा स्ट्रेन्थ छैन। ओभरअल समरी के हो भने बजारमा स्ट्रेन्थ छैन, किन्नको लागि पर्खिँदा बेटर होइन। पार्सियल किन्छु, बजार सकारात्मक जस्तो लाग्छ, मिड टर्मको लागि हेर्नुहुन्छ भने यस पोर्टफोलियोको 50%सम्म जान भयो, त्योभन्दा माथि त मैले त्यति रिकमेन्ड चाहिँ गरिनँ। अहिले क्यासमै बस्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त, मेरो स्ट्राटेजी अनुसारले। बुलिङ्गर ब्यान्ड के छ त, मिडल ब्यान्ड ब्रेकआउट दिन सकेन, तलतिर झरेको छ। आज रिभर्सल अलिकति अब भोलिको दिनमा अलिअलि स्पाइक हुनसक्छ कि भन्ने इन्डिकेसन हो, तर ब्रेक दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अब बजारको त्यतिखेरकै भोल्युम, त्यतिखेर स्ट्रेन्थ हेर्न पर्ने बढी नेसेसरी छ। अहिले नै हामीले भन्न सक्ने भनेको हल्का स्पाइकमा लगभग 2760 70सम्म चाहिँ बजार जान सक्छ। त्यो किन्ने अवसर भन्दा पनि बजारको रिटेस्ट मात्रै हुन्छ। त्यो अलिअलि बजार इन्क्रिज हुँदैमा होइन, बजार 20-30ले बढ्दै गर्दाखेरि हामी आक्रामक रूपमा सकारात्मक भएर इन्ट्री गरिहाल्नुपर्ने खालको अवस्था चाहिँ मैले।
पर्सनल्ली देख्दिनँ है, मेरो हिसाबले, मेरो एनालाइसिसले चाहिँ मैले देख्दिनँ। एडीबाट के छ त? एडी हेर्ने हो भने स्लाइटली आज हल्का इन्क्रिज हुन खोजेको छ, किनभने इन्ट्राडेको अब मेजोरिटी टाइम त आज इन्क्रिज नै भयो, साइडवेज नै मेन्टेन गरेर गयो। त्यो हिसाबले स्लाइटली एकुमुलेटिभ प्याटर्न हामीले देख्न सक्छौँ। हिजोको एग्रेसिभ फलपछि आज अलिअलि सम्हालिन खोज्नु त्यो सामान्य पनि हो, त्यसरी पनि हेर्न पऱ्यो है त। ल, अब हामी के छ त अरू? अब इन्डिकेटरहरू भनेको हिजो हामीले जे हेरेका थियौँ नि लगभग त्यही नै हो। त्यसैले हामी धेरै इन्डिकेटरतर्फ चाहिँ आज जाँदैनौँ। अब भोलि कि त बजारले अब रिटेस्ट गर्छ माथितिरको एरिया, होइन भने ब्रेकडाउन दिन्छ तलतिर, त्यो भइसकेपछि हामी हेर्छौँ होइन। अहिलेको लागि चाहिँ हामी अब मेन समरी होइन, ओभरअल मोमेन्टम ट्र्याकिङ त्यो मात्रै हेर्छौँ। एकदमै डेप्थमा हामी आगामी कारोबार दिन अथवा भोलिको क्लोजिङपछि हामी हेर्नेछौँ। अहिले हेर्ने हो भने एमएसिडीमा चाहिँ होइन एकदमै श्रिङ्क भएको अवस्था छ। हिस्टोग्राममा फर्मेसन भएको क्यान्डल जसले बियरिस मोमेन्टम कमजोर भएको इन्डिकेसन जनाउँछ। अल्टिमेटली सकारात्मक इन्डिकेसन नै हो भन्छु म अहिलेको लागि, तर क्लियर कट अब क्रसओभर भइसकेको छैन। सो एमएसिडी हेरेर ट्रेड गर्ने लगानीकर्ताको लागि त वेट एन्ड वाचकै अवस्था बढी बेटर हुन्छ। एकचोटि हामी इचिमोकु क्लाउड पनि हेरिहालौँ। मिड टर्ममा के छ त? क्लाउडको एरिया, यो क्लाउडको रेन्जलाई ब्रेकआउट दिनु पऱ्यो कि भनेको बजारले कमसेकम 2802 होइन, मेन भनेको 2820, योभन्दा माथि नगइकन अब अहिले हामी 2740मा छौँ। अब अहिले 2820 तोडेपछि किन्ने भन्ने होइन, सुन्दै गर्दाखेरि त अब यहाँ हामी किन्ने त अरूले बेच्छन् फेरि होइन, टपमा किन किन्ने बरु अहिले किन्ने किन्ने नै हो भने भन्ने लाग्न सक्छ। तर हामी बाई गर्छौँ, तर कन्फर्मड बाई गर्छौँ कि होइन, अलिकति रिस्की बाई गर्ने हो, सर्ट टर्म ट्रेडको लागि गर्ने हो, यताउता हो भने यस पोर्टफोलियोको 50सम्म जान सकियो। तर त्योभन्दा माथि अमाउन्ट इन्भेस्ट गर्नको लागि चाहिँ मेरो विचारमा यो हाई ब्रेक हुन जरुरी छ। किन भन्ने लजिक अब हामीले हेर्ने हो भने है, बजारले एउटा त है एउटा लोवर हाई क्रिएट गरिसकेको अवस्था छ। अब रिसेन्टमा अब यो बजारले माथि जान सकेन, यसलाई ब्रेक गर्न सकेन भने त अब यो नै भइहाल्यो, फेरि अर्को लोवर हाई। यो सकारात्मक होइन, यो डाउन ट्रेन्डको प्याटर्न बजारले फर्मेसन गर्दैछ है। डाउन ट्रेन्डको प्याटर्न कस्तो हुन्छ यहाँनिर एकचोटि हेरिहालौँ हामी, यसमा यहाँनिर हुन्छ। सो डाउन अप ट्रेन्डको प्याटर्न हुन्छ, यसो जाने हल्का फल, तलको यो एरियालाई ब्रेकडाउन नगरिकन बजार यहाँबाट फेरि माथि जान्छ, यो हाईलाई तोड्दै हायर हाई फर्मेसन गर्दै माथि जाने, फेरि हल्का फल, यसो यो भनेको अप ट्रेन्डको हाम्रो सेटअप हुन्छ भने डाउन ट्रेन्डको सेटअप के हो त भन्दा अलिकति माथि जान खोज्ने भए तल बढ्न त खोज्ने, तर अघिल्लो हाई ब्रेक नगर्ने, फेरि तल झर्ने कि मोमेन्टम कम हो। यो भनेको चाहिँ हाम्रो डाउन ट्रेन्ड हुन्छ। र बजार अहिले हेर्ने हो भने अहिले रिसेन्टली अलिकति डाउन ट्रेन्ड नै क्रिएट गर्न खोजिरहेको छ। यो एरियालाई होइन रिसेन्टली अबको फलमा यो एरियालाई ब्रेक गर्छ भने त हामी तलतिर जान सक्छौँ। सो अलिकति चनाखो भएर चाहिँ हेर्नुपर्ने हुन्छ। आज बजार अलिकति सकारात्मक बाउन्स दिएको भयो, ठिक छ। हिजो अलिकति साइकोलोजिकल पिबिबाट होइन अर्थमन्त्रीको केही अब भनाइले गर्दाखेरि लगानीकर्ताहरू आत्तिए, त्यो हिसाबले ल ठिक छ भनेर पनि बुझ्न सकिन्थ्यो। तर पनि आज पनि त्यो खालको मोमेन्टम देखिएन। हिजोभन्दा आज टर्नओभर त होइन स्वाट्टै घटेको अवस्था छ। हिजोको अवस्थामा त हामी कहाँ छौँ हेरौँ न, हिजो मात्रै हाम्रो टर्नओभर हेर्ने हो भने 4 अर्ब 66 करोड थियो भने आज 2 अर्ब 80 करोडमा झरेको अवस्था छ। झन्डै झन्डै 2 अर्ब टर्नओभर गायब छ बजारबाट। भनेपछि लगानीकर्ताले किन्न खोजिरहेको छैनन् सस्तोमा भन्ने यसको मिनिङ हुन्छ कि, त्यसरी बुझ्नु पऱ्यो है। सकारात्मक इन्डिकेसन होइन, किन्ने खालको इन्डिकेसन छैन। अब एआई इन्डिकेसनले के बताउँछ त हेर्ने भने रिसेन्ट केही स्टकहरूमा चाहिँ रिसेन्टली बाई सिग्नल आएको छ, यिनीहरूमा अलिअलि केही हामीले पोटेन्सियल देख्न सकिन्छ होइन। बाइङ पोटेन्सियल भएका स्टकहरू भनेको यिनै हुन्। यसमा पनि सेलेक्ट गरेर अलिकति राम्रो सेटअप पिओसीमा एउटा पोइन्ट अफ कन्फ्लुएन्समा भएको स्टकहरूलाई चाहिँ सेलेक्ट गर्नु होला। यहाँ इन्ट्री दिएको छ भन्दैमा पनि जस्तो जिसिएल, अब यसो कसरी हेर्ने भने जिसिएलको के छ, पिओसीको लेभलमा छ, यो मेजर सपोर्टको एरियामा छ। भनेपछि यस्तो स्टकलाई बढी प्रायोरिटाइज दिनु परेको। जस्तो एसपिआइएलमा के छ त अनि एसपिएल पनि मेजर सपोर्टकै एरियामा छ। सालीको पनि हेर्ने हो भने लगभग अब यसमा आएको बाई सिग्नल त लगभग लगभग कन्फर्मड होइन, एउटा यो प्रुभन बाई सेल स्ट्राटेजीबाट नै जेनेरेट हुने हो। सो एकदम इन्भ्यालिड हुन्छ भन्ने त होइन, तर पनि यहाँ दिएकाहरूमध्ये पनि सबैभन्दा बेस्ट सेटअप फर्मेसन भएको, प्राइस सेक्सनबाट सबैभन्दा बेस्ट, भोल्युम सबैभन्दा राम्रो भएको त्यस्तो स्टकहरू हामीले सेलेक्ट गरेर हेर्न सक्छौँ कि है। जस्तो अब ट्रेन्डमा जस्तो पोइन्ट अफ कन्फ्लुएन्स भनेको के भने ट्रेन्डको पनि सपोर्टमा छ, कन्फ्लुएन्सको पनि सपोर्टमा छ, भोल्युम पनि आउनु पऱ्यो होइन, ट्रेन्ड पनि समातेको हुनु पऱ्यो, ब्रोकर एनालिसिस गर्छौँ हामीले, ब्रोकरले पनि होल्ड गरेको हुनु पऱ्यो, त्यही ब्रोकरले सेल गरेको हुनु भएन। त्यो खालको सिनेरियो देखिन्छ भने यस हामी जान सकिन्छ, मेजर सपोर्टको एरियामा छ, त्यसरी हेर्नु पऱ्यो। अब यसमा फाइनेन्सियल एनालाइसिस गर्ने कि नगर्ने त्यो भनेको फरक कुरा भयो। फेरि मिड टर्मको लागि, लङ टर्मको लागि, डिभिडेन्डको लागि हेर्दैछौँ गर्ने, तर सर्ट टर्मको लागि हेर्दै हो भने होइन, सर्ट टर्म क्विक ट्रेडको लागि हेर्दैछौँ भने त हामीलाई अब कम्पनीको पर्फर्मेन्ससँग त मतलब कुरै भएन नि होइन, ओभरअल फाइनेन्सियल पर्फर्मेन्ससँग त हामीलाई त्यतिखेरको होइन खेलाडीले के गर्दैछ, इन्डिकेटरले के जनाउँदैछ र कतिखेर क्विकली मैले निस्किने त्यो स्ट्राटेजी हुन्छ सर्ट टर्मको लागि त, त्यसरी हामीले हेर्नुपर्ने हुन्छ है। ल ठिक छ, त्यसरी एकचोटि हेर्नु होला। यहाँनिर केही स्टकहरू आएको छ, पज गरेर हेर्न सक्नुहुन्छ, केही स्टकमा सेलिङ इन्डिकेसन पनि आएको छ, हेर्न सक्नुहुन्छ। र अहिले हाम्रो अफर होइन सर्ट टर्मको लागि हाम्रो 33% अफर लिएर आएका छौँ हाम्रो स्मार्ट वेल्थ प्रो सब्सक्राइब गर्दै गर्दाखेरि चाहिँ हिजो चाहिँ प्रोमो कोडमा अलिकति प्रब्लम भएको थियो र अहिले चाहिँ फिक्स भइसकेको छ। सो किन्ने प्लानमा धेरैजना साथीहरूले मलाई मेल गरेर पनि क्वेसन गर्नुभएको थियो होइन, के प्रब्लम भएको छ भनेर। हिजो अलिकति इस्यु थियो भने त्यो सल्भ भइसकेको छ, मैले हजुरहरूलाई जानकारी पनि गराइसकेको छु। सो होइन, लिने प्लानमा हुनुहुन्छ भने अहिलेको अफरलाई ग्र्याब गर्नु होला। र अस्ति नै लिनुभएको थियो, टाइम सकिने बेला भएको छ भने पनि रिन्यू गर्नको लागि बेस्ट टाइम हो जस्तो लाग्छ। 33% को म्यासिभ डिस्काउन्ट छ। सो यो अफरलाई चाहिँ ग्र्याब गर्नु होला। अब किन लिने त हामीले स्मार्ट चार्ट स्मार्ट एनालिटिक्स, यसको फिचर्स के हो त होइन भनेर हेर्ने हो भने एउटा भनेको त यो अटो ड्रोन ट्रेन्ड लाइनहरू हामीले देखिरहेका छौँ। यसले गर्दाखेरि हामीले ड्र गरेर बसिराख्नु परेन क्या, पिओसी लेभलहरू ड्र गरेर राख्नु परेन। जस्तो यहाँनिर ब्लकहरू क्रिएट छ नि, कसरी क्रिएट भयो त भन्दा मेजर यो पिओसीको ब्लक भन्दैछौँ नि हामीले, त्यो भनेको योभन्दा अगाडि कन्फ्लुएन्सको रेन्जहरू कुन थिए त, योभन्दा अगाडि डिमान्ड एग्रेसिभ डिमान्ड लिएको, एग्रेसिभ डिमान्ड स्विप गरेको, साइकोलोजिकल पोइन्टहरू, साइकोलोजिकल सपोर्टहरू कुन हुन्छ त्यो चाहिँ डाइरेक्टली फर्मेसन हुने भयो, अटोमेटिकल्ली ड्र हुने भयो। भनेपछि हामीले त्यो बनाएर होइन, अब एउटै स्टकमा यहीँ बनाउन थाल्ने हो भने योभन्दा अगाडिको पास्ट डाटा हेर्नुपर्ने हुन्छ होइन। सबै कुरा हेर्नको लागि कमसेकम स्टकमा 5 मिनट त लाग्छ, त्यो 5 मिनट त 5 सेकेन्ड पनि लाग्ने भएन नि त अहिले त। त्यसले गर्दाखेरि एउटा एकदमै टाइम हाम्रो बच्ने भयो, एउटा प्रिसाइज डिसिजन मेकिङको लागि हेल्प गर्ने भयो। सो एकदमै एउटा मेन सबसे युजफुल भनेको त मलाई यही नै हो लाग्छ एउटा ओभरअल। र अर्को भनेको सपोर्ट रेसिस्टेन्स स्क्रिनर, यो जति होइन हामीले नर्मल जस्तो लाग्छ, एकदमै एकदमै इम्पोर्टेन्ट हो भन्छु म ट्रेडिङको लागि। कुन स्टक चाहिँ सपोर्टको एरियाको नजिक नजिक छ नि त होइन, मेजर सपोर्ट जस्तो सपोर्ट S1 भनेको मेजर सपोर्ट S1 भयो, सपोर्ट 2 होइन, रेसिस्टेन्स 1 रेसिस्टेन्स 2 को एरियामा छ। सपोर्टभन्दा नजिक भएको स्टक भनेको के हो, आरएलएल होइन। अहिले हाम्रो मेजर सपोर्टको यो सपोर्टको बिचमै छ, 1020 देखि 1080 को मेजर सपोर्ट हो, अहिले हामी 1054मा छौँ भनेपछि नियर सपोर्ट यसमा छ। अब सपोर्टको नजिक नजिक भएका अरू कम्पनीहरू कुन कुन छन् त भन्यो भने बन्दीपुर, बिपिसिएल, सिटी भयो, सिएलआई भयो, इएसपिएल, फोरवर्ड, यी कम्पनीहरूलाई हामीले हेर्न सकिन्छ क्या सपोर्टकै एरियामा छन् भनेपछि ओके यिनीहरूबाट ओके ल बाइङको लागि र वाचेसमा राख्न सक्यो भन्ने कुरा भयो। त्यसै गरी रेसिस्टेन्सको लागि पनि त्यही अनुसारले हामीले हेर्न सकिन्छ। त्यसले गर्दाखेरि ओभरअल डिसिजन मेकिङ हेल्प हुन्छ। सेक्टोरियल होइन चुज गर्छु म, हाइड्रो हेर्छु अथवा लाइफ इन्सुरेन्स हेर्छु, त्यसरी हेर्नको लागि पनि हामीलाई एकदमै हेल्प हुने भयो क्या। त्यसरी एउटा डिसिजन मेकिङको लागि पनि हेल्प हुन्छ। एउटा अब कहिलेकाहीँ स्टक त इन्क्रिज भइसकेको हुन्छ, हामीले थाहै पाएको हुँदैनौँ क्या त मेजर सपोर्टमा गएको, त्यस्तो छुट्ने खालको चाहिँ हाम्रो अब मिनिमाइज हुन्छ, हाम्रो पोटेन्सियल रिटर्न चाहिँ म्याक्सिमाइज हुन्छ। यो पनि अब ट्रेडरको लागि त एकदमै ठुलो कुरा हो नि त, त्यो पनि अब होइन एउटा ह्यासल फ्री तरिकाले हामीले पाउने भयौँ, यो पनि एउटा सकारात्मक एडभान्टेज भयो। अर्को भनेको त अब बाइसेल स्ट्राटेजी, डाइरेक्टली जुन बाइसेल इन्डिकेसन आउँछ त्यो भनेको यो एक यत्तिकै होइन त्यस्तो होइन है। यसको चाहिँ एउटा यहीँनिर पनि लजिक के हो, रिफरेन्स के हो त, कहाँनिर इन्ट्री गर्नु, यसको इन्ट्रीको लजिक के हो होइन, यो लजिकको पनि रिफरेन्स के हो त, प्राइस एक्सनको रिफरेन्स, सम्पूर्ण कुराहरू यहाँनिर छ। भनेको एउटा प्रुभन स्ट्राटेजीबाट बाइसेल सिग्नल आउँछ, जसले गर्दाखेरि हामीलाई प्रिसाइज र हाई प्रोभाबिलिटी ट्रेडको लागि चाहिँ होइन हेल्प गर्छ कि त्यो हिसाबले पनि एउटा सकारात्मक भयो। अर्को भनेको हामीले यहीँनिर पाउने एउटा इम्पोर्टेन्ट ट्याब यो कम्पनी फाइनेन्सियल्स भन्ने कम्प्रिहेन्सिभ फाइनेन्सियल एनालाइसिस हामीले यहीँनिर पाउन सकिन्छ, जसले गर्दाखेरि कम्पनीको के छ फाइनेन्सियल हेल्थ अवस्था के छ अहिले, की पर्फर्मेन्स इन्डिकेटरहरूको अवस्था के कस्तो सिनेरियो छ, सम्पूर्ण कुराहरू हेर्न सक्छौँ। हामी वेल इन्फर्म तरिकाले इन्भेस्टमेन्ट डिसिजन लिन पाइयो। अरू कुनै साइटहरूमा गएर यताउता हेरिराख्नु पर्ने, यहीँनिर पाइयो, सेक्टर हेर्दैछौँ, यहीँनिर स्टक हेर्दैछौँ, यहीँनिर हेर्न सकियो होइन। हामी फाइनेन्स फिल्डभन्दा बाहिरका छौँ, अब हामीले बुझ्दैनौँ, अब के भनेको भनेको होइन, अब बुझ्न अलिकति गाह्रो अवस्था पऱ्यो भने यहीँनिर यसको एनालाइसिस पनि हुन्छ, यसको इन्टरप्रिटेसन पनि हुन्छ। भनेपछि त्यो पनि एउटा जस्तो टोटल एसेट होइन CAGR 11% 5 इयर्समा भनेपछि के भइरहेको छ त होइन, एसेटमा एक्सेप्सनल ग्रोथ हामीले देखिरहेका छौँ, टोटल लायबिलिटी के भइरहेको अवस्था छ, लङ टर्म डेट के भइरहेको छ, यसको प्रपर्टी प्लान्ट इक्विपमेन्टमा के भइरहेको अवस्था छ, सम्पूर्ण कुराहरू यहाँबाट पाउने भएको। प्रोफिटेबिलिटी एनालाइसिस अहिले हेर्ने हो भने प्रोफिटेबिलिटी एनालाइसिस अब जति पनि नेसेसरी इन्फर्मेसनहरू छ हामीलाई चाहिने ट्रेडिङको लागि होइन, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, सबै कुरा हामीले यहीँबाट पाउन सक्ने भयो स्मार्ट चार्टबाटै होइन। त्यसरी भयो। त्यसै गरी अर्को फाइनेन्सियल स्क्रिनर पनि हामीसँग छ। यसले गर्दाखेरि चाहिँ अब मार्केटको मुभमेन्ट हामीले ट्र्याक गर्न सक्ने भयो, एनालाइज गर्न सक्ने भयो स्टकहरू, त्यसको पर्फर्मेन्सको, प्रोफिटेबिलिटीको, प्राइसको होइन, म्यानेजमेन्टको इफिसियन्सी के कस्तो सिनेरियो छ होइन, अपरेटिङ प्रफिट अहिलेको के कस्तो सिनेरियो छ, सबै कुराहरूको एकदम इन्फर्म डिसिजन हामीले यहीँबाट लिन सक्ने भयो होइन, सेयर लक इन सक्ने यताउता सम्पूर्ण कुराहरू भनेपछि यसले पनि एकदमै हेल्प गर्छ। सो मैले त हजुरहरूलाई भन्छु होइन, अलिकति बजेट कन्सट्रेन्ट छ भने हजुरले प्रडक्टमा दुईटामा बरु स्मार्ट चार्ट मात्रै होइन, अलिकति बजेट कम छ भने स्मार्ट चार्टलाई चाहिँ बढी प्रायोरिटाइज गर्नु होला। स्मार्ट एनालिटिक्समा पनि छन् धेरै फिचरहरू छन्, जस्तो फन्डामेन्टल एनालिसिस स्पेसिफिकल्ली होइन, स्पेसिफिक ट्याब छ हामीसँग। त्यसै गरी हाम्रो टेक्निकल एनालाइसिस हामीले यहाँबाट पनि गर्न सक्छौँ, तर त्यसमा यो अटोमेटिक ट्रेन्ड लाइनहरू हुँदैन, एआई इन्डिकेसन हुँदैन भन्ने मात्रै हो। कम्पनीको एनालाइसिस गर्न सकियो। त्यसै गरी म्युचुअल फन्डको एनालाइसिस पनि हामीले यहीँबाट गर्न सकिन्छ। एकचोटि यहाँनिर खोलेर हेरिहालौँ होइन, हामीले यसमा होइन मल्टिपल पोर्टफोलियोहरू हामीले म्यानेज गर्न सक्छौँ यसमा होइन, एकैचोटि कम्बाइनली नै हामीले एनालाइज गर्न सकिन्छ।
होइन, सम्पूर्ण कुराहरू यहाँनिर छ। क्वार्टरली एनालिसिसदेखि या म्युचुअल फन्डको एनालिसिसदेखि सबै कुराहरू यहाँनिर गर्न सकिन्छ होइन। केही समस्या पऱ्यो भने सपोर्ट पनि पाइने भयो होइन। त्यो हिसाबले दुइटै एकदमै बेस्ट होइन भने स्मार्ट चार्टलाई चाहिँ प्रायोरिटाइज गर्दा बेटर हुन्छ। यहाँ साथीले कमेन्ट गर्नुभएको थियो होइन, के के फिचरहरू छन् होइन बताइदिनु पऱ्यो भनेर, त्यही भएर चाहिँ हामीले आज के के फिचरहरू छन् हामीले चर्चा गरिहाल्यौँ। अब हामी एकचोटि सटर के छ सेक्टरको अवस्था हेरौँ र त्यसपछि हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ अगाडि जानेछौँ है। र अहिले चाहिँ तल लिङ्क रहेको छ टप कमेन्टमा र डिस्क्रिप्सनको टपमा, एकचोटि चेकआउट गर्नु होला। 33%को अफर होइन चल्दै गर्दाखेरि ग्र्याब गर्नु होला है। ल किन्ने प्लानमा हुनुहुन्छ भने त बेस्ट टाइम भइ नै हाल्यो त्यो हिसाबले। ल आज म्यानुफ्याक्चरिङ अलिकति सकारात्मक छ, ट्रेडिङ इन्डेक्स अलिकति सकारात्मक छ भने अरू सबै सेक्टरमा पार्सियल स्लाइटली गिरावट छ। कुनै एउटा स्पेसिफिक सेक्टरले गर्दाखेरि बजार झारेको त्यो खालको सिनारियो छैन। सो डराउनु पर्ने, स्पेसिफिक सेक्टरले गर्दा आत्तिनु पर्ने त्यो खालको सिनारियो हामीले देख्दैनौँ। अब केही स्टकतर्फ जाउँ हामी। ल साहसको एनालाइसिस भन्नुभएको छ। अब साहस एकचोटि हेरौँ है त के भइरहेछ त साहसमा। हामीले हिजो हजुरहरूले कमेन्ट गर्नुभएको होइन, हिजोको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरू चाहिँ पिक गर्दैछौँ होइन। यसले चाहिँ यो सेसनलाई ब्रेक गरेर माथितिर गइसकेको छ। अहिलेको टार्गेट भनेको 665 60 यही एरिया हो होइन। तर अब क्यान्डल होइन क्लोजिङ नै दिएको छ आजको इन्ट्राडे हाई पोइन्टमै। सो सकारात्मक छौँ, लगभग 680 700सम्मको पोटेन्सियल हामीले साहस ऊर्जामा देख्न सक्छौँ तत्कालको लागि चाहिँ, त्यसरी हेर्न सकिन्छ साहसलाई है त। ल अहिलेको लागि त साहस त सेलिङको लागि अलिअलि होइन वाचलिस्टमा राख्न सकिने खालको हो, अरू त ठिकै छ होइन। बाइङकै पोटेन्सियल बढी छ, ट्रेन्ड एउटा राम्रो बलियो ट्रेन्ड यसमा फर्मेसन भइरहेको छ, बुलिस ट्रेन्ड, त्यो हिसाबले त राम्रै छ। एसवाई प्यानल 1475मा सेल जोन कतिमा राख्दा ठिक होला? 1475मा हजुरले किन्नु भएको छ, अब के गर्ने एसवाई प्यानललाई होइन? तल्लो मूल्यमा झरेको स्टक हो, यसले बाउन्स दिने पोसिबिलिटी हाई छ, वाचलिस्टमा राख्नुपर्ने स्टक हो होइन। 1350 1330सम्म झरेको थियो, मेजर सपोर्ट गर्ने सायद हामीले भिडियोमा चर्चा पनि गरेका थियौँ। यो एरिया ब्रेकआउट रिइन्ट्री रिटेस्ट गर्दैछ, फल हुन्छ भने 1340 50 यो एरियातिर किन्नको लागि हेर्न सक्छौँ। टार्गेट कहाँसम्म राख्ने त भन्दा 1670 1670तिरको एरियासम्मको टार्गेट हामीले राख्न सक्छौँ। अहिलेको लागि हल्का स्पाइक हुन्छ भने लगभग 1675 80 होइन 1700सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। आरएचजिसिएलको डिटेल एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी आरएचजिसिएलतर्फ गइहालौँ। के छ त राप्ती हाइड्रोको अवस्था? यो पनि ट्रेन्डमा मुभ भएको स्टक हो, राम्रो सेटअप फर्मेसन भएको छ र अहिले भनेको मलाई चाहिँ के लाग्छ भने यसले 310 12 यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ अलिकति कन्फर्म इन्ट्रीको लागि बेटर होइन। म साइडवेजको यो होइन यो सर्ट टर्म साइडवेजको पनि सर्ट टर्म साइडवेजभित्रै किन्ने प्लानमा हुनुहुन्छ भने मेरो रिकमेन्डेसन यो बिचमा 97 300 यो एरियामा किन्नभन्दा कि त 310 20भन्दा माथि गएपछि किन्नुहोस्, होइन भने 280भन्दा बिलोको एरियातिर अथवा 280को लाइनतिर 85 290भन्दा तल त्यो एरियातिर किन्नु होला। बिचको एरिया चाहिँ अलिकति रिकमेन्डेड भएन, अलिकति वेट एन्ड वाचको होइन, वेट एन्ड वाचको अवस्थामा चाहिँ हामी छौँ। हजुरले भनेको मिल्यो, गाडीमा तेल छैन, यो साहसको मूल्य अलि माथि नै उकालेको देखियो, चेक गरिदिनु पऱ्यो भन्नुभएको छ। या साहस अलिकति माथि जाने खालको सेटअप चाहिँ फर्मेसन भएको छ, डराउनु परेन, होल्ड गर्नु भएको छ भने यस हामीले हेर्न सकिन्छ है। 5 डेज हामीको ब्रेकडाउन त्यस्तो हुन्छ भने हामीले सेलिङको लागि हेर्छौँ। अहिलेको लागि साहस त सकारात्मक नै छ। एसआइपिडी 900को डब्लुसी छ, स्टप लस गर्दा ठिक हुन्छ कि होल्ड गर्ने, होल्ड गर्यो भने सेल गर्ने कतिमा होइन? एसआइपिडी 900मा के गर्न सकिएला भन्नुभएको छ। यो स्टकमा पनि डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन, हल्का फल हुन्छ भने केही समयपछि एउटा बाउन्स रिभर्सल लिन सक्ने पोटेन्सियल भएको स्टक हो। तर आजको क्यान्डलले चाहिँ फरक कुरा दर्शाउँछ है। आज यसले यो एरिया सस्टेन गरेन, ब्रेकडाउन दिएको छ, 750सम्म झर्न सक्छ। 750सम्मको गिरावटलाई हामीले नर्मल मान्नु पऱ्यो। माथि किनेका थियौँ, स्टप लस गर्ने हो भने यस स्टप लसको एरिया आजको क्लोजिङको हिसाबमा क्रिएट भएको अवस्था छ। तर ओभरअल नेप्से मेजर सपोर्टको रेन्जमा छ 2700 2680। सो हल्का बाउन्स आउँदै गर्दाखेरि चाहिँ एसआइपिडीमा स्पाइक आउन सक्छ। सो हजुरले चाहिँ ब्रेक इभनमा एक्जिटको अपर्च्युनिटी पाउनुहुन्छ जस्तो लाग्छ होइन, ढिलो चाँडो। तर किन्ने प्लानमा छौँ भने 750को एरिया बेस्ट हुन्छ जस्तो लाग्छ मलाई एसआइपिडीको लागि चाहिँ है त। ल 900को एरियातिर होइन, यो हजुरको बाइङ नै अलिकति अब यतातिर हो भने पनि यो एरियामा ब्रेक इभनमा सेलिङको अपर्च्युनिटी हामीसँग प्रष्ट थियो। यो एरियामा बाई गर्नुभयो भने त बेच्ने बेलामा किन्नुभयो। क्यास फ्लो स्ट्राटेजी अनुसार त हामी सेल गर्छौँ यस्तो बेलामा प्राइस एक्सनबाट, त्यो बेलामा बाई भएको छ। सो अलिकति जर्नलिङ गर्नुपर्ने भयो है त। नमस्ते, हजुरको एनालाइसिस मनपर्छ, हजुरको एनालाइसिस ट्रु पनि हुन्छ भन्नुभएको छ, एकदमै धन्यवाद, thank you भन्नुभएको छ, धन्यवाद, नाइस एनालाइसिस भन्नुभएको छ, एकदमै धन्यवाद। र अब हामी जाउँ, the mission पिसले कमेन्ट गर्नुभएको छ एसएचएलको डिटेल एनालाइसिस मिड टर्मको लागि भन्नुभएको छ। एसएचएल मिड टर्मको लागि हामीले कसरी हेर्न सक्छौँ त? एकचोटि हेरिहालौँ। सोल्टी होटेलको मिड टर्म पिओभीबाट हेर्ने हो भने ठिक छ, मेजर सपोर्टको रेन्जको नजिक नजिक हो, हल्का फल हुन्छ भने यसमा पोटेन्सियल छ। तर अहिले मैले रिकमेन्ड चाहिँ गरिनँ यसलाई, होटेलको स्टकहरू मैले तत्कालै चाहिँ रिकमेन्ड गरिनँ। यसमा पनि यो ट्रेन्ड ब्रेकआउट हुन्छ भने यस हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ, नत्र होइन। कति हजुरको डब्लुसिसी कति छ? डब्लुसिसी हजुरले भन्नुभएको छैन है। डब्लुसिसी छैन भने यदि यो तल तल किन्नु भएको छ, स्लाइटली प्रफिट छ भने एक्जिट चाहिँ हुँदा बेटर नै हो जस्तो लाग्छ मलाई चाहिँ। सेटअप हेर्ने हो भने यसले मजाले यो एरियामा सप्लाई दिएको अवस्था छ, भोल्युम बलियो छैन क्या, त्यो हिसाबले होइन अलिकति सम्भावना चाहिँ गाह्रै छ है। क्विक स्पाइकको लागि चाहिँ, त्यही पनि मेजर सप्लाईको एरिया हो। सो 520-30 भन्दा माथि जान्छ भने इन्ट्री गर्दा भयो, नत्र स्पाइकमा बेच्ने स्ट्राटेजी बनाउँदा बेटर हुन्छ। एचडिएचपिसीको एनालाइसिस गरिदिनु पऱ्यो, thank you for analysis comment stock भन्नुभएको छ, एकदमै धन्यवाद। एकचोटि हामी एचडिएचपिसीतर्फ गइहालौँ, के छ त एचडिएचपिसीको अवस्था। हिमाल दोलखाको अहिले रिसेन्टली सेटअप हेर्ने हो भने हाम्रो ठिक छ, यसमा पनि सेम नै सेटअप छ। अघिल्लो हाईभन्दा माथि जान सकेन, लोवर हाई फर्मेसन गरेर तलतिर झरेको छ, मोमेन्टम राम्रो छैन। मेजर सपोर्टको एरियामा छौँ, हल्का फल हुन्छ भने यस 205-6तिरको एरियातिर हेर्न सक्छौँ 240-50को टार्गेट राख्नको लागि। अरू त ठिकै छ, यसमा त त्यस्तो आत्तिन पर्ने खालको सेटअप पनि छैन होइन, त्यस्तो ठ्याक्कै वेट एन्ड वाच खालको अवस्था भनेर हामीले बुझ्न सक्छौँ कि अहिलेको लागि हेर्ने हो भने वेट एन्ड वाचको अवस्था छ। मेजर सपोर्टको एरिया यही नै हो। हल्का फलमा लगभग 220भन्दा तलको एरियातिर हामीले फर्स्ट इन्ट्री, त्योभन्दा तल 206-5 यो एरिया आउँछ भने बेस्ट बाइङ हामीले हेर्न सक्छौँ एचडिएचपिसीमा। एसपिआइएल एकचोटि हेरिहालौँ के छ सिद्धार्थको। अब नन लाइफ इन्सुरेन्सको सेटअप त्यस्तो राम्रो त छैन तत्कालको लागि, मेजर सपोर्टको एरियामा हो, एउटा रिस्क लिने हो भने यस हामीले वाचेसमा राख्न सकिने खालको स्टक चाहिँ हो, तर मैले एग्रेसिभ रिकमेन्ड चाहिँ गरिनँ। यसमा बाई सिग्नल पनि आएको स्टक छ, running buy signal, major support एउटा कन्फिडेन्सको रेन्जमा भएको हुनाले हेर्न सकियो। टार्गेटलाई त्यस्तो धेरै टार्गेट छैन क्या, त्यही भएर मैले रिकमेन्ड गरिनँ। लगभग 750तिर 750-60मा चाहिँ सप्लाई आउने पोसिबिलिटी आइछ, तर पनि होइन अलिकति क्विक ट्रेड लिइहाल्छु, 4 दिनमा निस्किहाल्छु, त्यो खालको स्ट्राटेजी हो भने हेर्न सकिन्छ एसपिआइएललाई पनि है त। ल एसकेएचएलको एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एक्चुअली हामी एसकेएचएलतर्फ पनि गइहालौँ, के छ त सुपर खुदीको अहिलेको अवस्था। मेजर सपोर्ट ब्रेकडाउन तलतिर, यसमा पनि है तलतिरै झरिरहेको अवस्था छ। एसकेएचएल पनि 1300सम्म पुगेको स्टक हो, यहाँबाट अलिकति सम्हालियो भने माथि जाने प्रोभाबिलिटी बढी हुन्छ। हल्का फलमा लगभग 850 800तिरको रेन्जतिर चाहिँ एसकेएचएललाई पनि हेर्न सकिन्छ। एसकेएचएललाई वाचेसमा राख्न पर्ने खालको स्टक हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसले बाउन्स दिन सक्ने पोसिबिलिटी हाई हुन्छ है, धेरै होइन, यो एरिया लगभग यो एरियातिरबाट यति मात्रै बाउन्स दिन्छ भने पनि 22-23%सम्म जान सक्ने पोसिबिलिटी हुन्छ कि। त्यसरी पहिलो बाउन्समा त हामीले ट्रेडिङ अपर्च्युनिटी बढी पाउँछौँ, त्यसरी हेर्नु पऱ्यो। हजुरले गर्दा बाइङ स्टप गरेँ, thank you sir, what stock do I buy भन्नुभएको छ। अहिले मैले बाइङको लागि त्यस्तो रिकमेन्ड, एउटा कमर्सियल ब्याङ्कको स्टकहरू अलिअलि हेर्न सकिन्छ, अरू त मैले त्यस्तो रिकमेन्ड गरिनँ अहिले चाहिँ। अहिले वेट एन्ड वाचको अवस्था हो कि जतिखेर पनि बजारमा किन्ने बेला हुँदैन, अहिले पर्खिने बेला छ, त्यसरी हेर्नु पऱ्यो। युएमएचएल होल्डिङ भन्नुभएको छ है। ल एकचोटि हामी युएमएचएलतर्फ गइहालौँ, के छ त। ठिक छ, मेजर सपोर्टमा छ, यो त हल्का स्पाइक हो, किन्ने प्लानमा छौँ भने पनि हेर्न सकिन्छ 550तिरको एरियामा होइन, 560 यो एरियामा लगभग अराउन्ड 600 605 होइन 601 600भन्दा माथिको हामीले एउटा स्पाइकको अपेक्षा चाहिँ राख्न सक्छौँ। यसमा पनि अब डिस्ट्रिब्युसन प्याटर्न बिस्तारै फर्मेसन हुँदैछ, सो हल्का स्पाइक लिएपछि चाहिँ यसले अलिकति नेगेटिभ क्रिएट गर्न सक्छ। सो स्पाइकमा बेच्ने अवसरको रूपमा लिन सकिन्छ युएमएचएललाई पनि है त। ल हामी एकचोटि मलाई होइन इन्डिभिजुअल्ली कमेन्ट नै गरेर सोध्नु भएको थियो बन्दीपुर र यो हिमस्टारको, त्यसैले हामी एकचोटि त्यो चाहिँ हेरिहालौँ। दुईवटा कम्पनी के छ त, बन्दीपुरको र सिटी होटेलको लकइन खुल्ने भयो, त्यसले सप्लाई आएर होइन होटेल टुरिज्म ओभरअल सेक्टर अब नेगेटिभ हुने भयो होइन, सप्लाई आइसकेपछि त त्यसले गर्दा बन्दीपुरमा त असर पर्ने होइन भन्नुभएको छ। ठिक छ, त्यो तरिकाले एनालाइसिस गर्नुभएको छ, त्यो पनि एकदम ठिक हो। सेक्टोरियल एउटा साइकोलोजिकल इम्प्याक्ट पर्छ स्टकमा होइन, तर स्टक मेजर सपोर्टमा छ, घट्न मानिरहेको छैन। यस्तो स्टकलाई चाहिँ हामीले किन्नको लागि हेर्न सक्छौँ। यो एरियामा डिमान्ड क्रिएट भइरहेको छ, बायरहरूले तल झर्न दिइरहेको अवस्था छैन, मजाको बाइङ डिमान्ड क्रिएट भइरहेको छ भने किन्ने प्लानमा छौँ। हल्का तल 790तिरको एरियामा बाइङको लागि चाहिँ हेर्न सक्छौँ है। ब्रेकडाउन हुन्छ भने लगभग 700सम्म झर्न त सक्छ, तर अलिकति होइन रिस्की इन्ट्री गर्ने हो भने मेजर सपोर्टको रेन्जलाई हेरेर हामीले हेर्न सकिन्छ। तर मैले रिकमेन्ड गरेँ त किन्नको लागि भन्दा मैले चाहिँ रिकमेन्ड गरिनँ, किनभने यो माथिबाट आएको ट्रेन्ड पनि यही नै छ। स्पाइक हुन्छ भने पनि जस्तो यहाँबाट स्पाइक त भयो, तर यहीँनिर ठोकियो नि त, यो ब्रेक हुन जरुरी छ कि अराउन्ड 850भन्दा माथि जान्छ भने चाहिँ फ्रेस इन्ट्रीको लागि बेटर, होइन भने अहिले वेट एन्ड वाच नै बेटर भन्छु म फ्रेस इन्ट्रीको लागि। अब सिटीले गर्दाखेरि अलिकति समस्या हुन्छ कि हुँदैन भन्ने हो भने अलिकति समस्या साइकोलोजिकल भ्यूबाट पर्न सक्छ, तर यस्तो म्यासिभ पर्छ जस्तो लाग्दैन, किनभने इन्डिभिजुअल स्टकको डिमान्ड स्ट्रङ छ। त्यसरी हेर्न पऱ्यो। हल्का फल हुन्छ भने त्यो एरियामा चाहिँ डब्लुसिसी मेन्टेन गर्ने हिसाबले हेर्दाखेरि बढी बेटर हुन्छ, तर गिरावट हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, मेरो पर्सनल हिसाबमा गिरावट भइहाल्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। यहाँनिर कमेन्ट गर्नुभएको थियो है, हामीले हेरिहाल्यौँ। ल ठिक छ, अब हामी एकचोटि हिमस्टारको के छ त, हिमस्टार अहिले हेर्ने हो भने होइन, हिमस्टारको पनि मलाई कमेन्ट गर्नु होइन इन्डिभिजुअल मेल गर्नुभएको थियो र मैले हजुरलाई त्यहाँ पनि जानकारी गराएको थिएँ। अहिले बेच्ने बेलामा छैनौँ, यहाँ बेच्छौँ भने पनि हामीले अब किन्दाखेरि 3-4%भन्दा बढी जोगाउन सक्दैनौँ, किनभने मेजर सपोर्ट त यहीँ छ। सो बेटर भनेको स्पाइकमा 900 होइन 900भन्दा माथि, यो 900को आसपासको रेन्ज छ नि, यो ब्लकको एरिया, यो एरियामा बेच्ने स्ट्राटेजी अप्नाउँदा चाहिँ बढी बेटर हुन्छ हिमस्टारलाई। यो डाउन ट्रेन्डमा छ, सो पर्फेक्ट त्यस्तो बाइङ ओमाई गड भन्ने खालको अवस्था त भएन, तर पनि हल्का स्पाइकमा बेच्ने स्ट्राटेजीले जित्ने सम्भावना बढी छ कि 910 15 यो एरियातिरै हेर्नु होला, बेच्नकै लागि नै बढी रिकमेन्ड गरेँ मैले। तत्कालको लागि ब्रेकआउट हुन्छ भने यस हामीले 1070 1100सम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्छौँ। र अहिले ब्रेकआउट नदिउन्जेलसम्मको स्ट्राटेजीले चाहिँ के बताउँछ भने स्पाइकमा सेलिङ माथिको रेन्जमा, तल यो तल बेचेर तल किन्छु भन्ने भन्दा पनि माथि बेच्ने बरु घटे पनि किन्ने, त्यो स्ट्राटेजीले सोच्नु होला है। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यतिमै एन्ड गरौँ। तल टप कमेन्टमा र डिस्क्रिप्सनमा लिङ्क रहेको छ स्मार्ट वेल्थ प्रोको। सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ होइन, ट्रेड गर्ने प्लानमा हुनुहुन्छ, पैसा छ, के किन्ने के बेच्ने कन्फ्युजन भइरहेको छ, डिसिजन गर्न गाह्रो भइरहेको छ भने हजुरले अहिले अफर चलिरहेको बेलामा प्रडक्टलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। एकदमै युजफुल छ। हामीले पनि अब एक वर्षभन्दा बढी भइसकेको छ होइन, हामीले अब यही सफ्टवेयर युज गरिरहेका छौँ। धेरै साथीहरूले पनि सब्सक्राइब गरिसक्नु भएको छ र एकदमै युजफुल पनि भएको छ। सो यसरी चेकआउट गर्न सक्नुहुन्छ। यसलाई एक्सपेन्स भन्दा पनि इन्भेस्टमेन्टको रूपले हेर्नु होला। एक वर्षको इन्भेस्टमेन्ट हो, एक वर्षमा त्यसमा गरेको लगानी त यहीँ दिएको स्टक किनेर पनि हामीले लगाउन सक्छौँ। मिड टर्म लङ टर्ममा बजार अलिकति सकारात्मक छ, सरकार स्थिर छ, सो ट्रेडिङको लागि हेल्पफुल हुन्छ है। त्यसरी एकचोटि हेर्नु होला। 33% अफ, म्यासिभ अफ छ, चेकआउट गर्नुहोस्। धन्यवाद, जय नेपाल।